पानी बसाउँ एकपट्टि। आज चाहिँ मिक्स दाल बनाइदिँदैछु। यसमा चाहिँ चाना छ, मस्यामको दाल, एक दुईवटा राजमा पनि छ नि। पहिला चाहिँ दाल बसाउनु पर्यो। भयो, यसलाई दाल हाल्छु। प्याज हालेँ, हर्दी, नुन, अलिकति तेल हालेर चाहिँ मैले चाहिँ यसमा प्याज हालेँ। आज देखिहाल्नु भयो होला तपाईँहरूले है, तामाको सब्जी छ आज चाहिँ। यसमा चाहिँ मरमसला फेरि मासुमा जस्तै हाल्नुपर्छ, पिरो पनि हाल्नु पर्यो। हेर्दै गर्नु। यसमा चाहिँ मैले जिरा, लसुन र खोर्सानी पिसेको छु है। खोर्सानी चाहिँ हाल्नुपर्छ फेरि तामामा, अलिक पिरो पिरो नै मिठो हुन्छ। तामा चाहिँ मेरो फेभरेट हो। तपाईँहरू को कसको फेभरेट हो, को कोले खानु भएको छ है, कमेन्ट पनि गरिदिनु होला। यसमा हर्दी हालेँ। आज खोर्सानीको धुलो हाल्दिनँ साथीहरू, मैले खोर्सानी अलिक बेसी हालेको छु हो। यसमा नुन। अब चाहिँ यहाँ आउँदैछ तामा, यसरी हालिदिन्छु है तामा चाहिँ। हेर्नुहोस् त, तामा चाहिँ मलाई साह्रै मनपर्छ, अस्तिदेखिको खानु मन लागेको, आज चाहिँ बल्ल जुर्यो। छोपेर पकाउनु पर्यो।
Oi, Deepika.
कमला। अस्तिदेखि खुवाउनु लागेको नि तामा मिठो रहेछ है।
ल।
को खानु मन लागिरहेको थियो कि।
ताबा चाहिँ कस्तो खानु मन लागेको थियो। साह्रै दामी मिठो भएछ।
मिठो बनाउँछ है।
अन्त सब्जी थपेर खाएँ मैले, राम्रो रहेछ नि हौ। खानुहुन्छ भने भन्नु ल।
अहिले त तिमीले पनि थप्यौ त हौ सब्जी।
अरू बेला चाहिँ म सब्जी साह्रै बेसी खाँदिनँ, तर आज चाहिँ मन पर्यो। ताबा भएर अति नै खुवाउनु लागेको थियो नि त। साह्रै दामी। तपाईँलाई पनि हालिदिउँ सब्जी?
हजुर। भयो भयो।
फिङ्गर पनि छ खानु है। सक्नुभयो?
सक्यो खाना?
सकेँ। साह्रै मिठो भयो।
खाना मिठो बनाएको है ल, दामी।